नेपाली कांग्रेसले पुस अन्तिम साता 15औं महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेसँगै कांग्रेस हाँक्ने सम्भावित व्यक्ति को भन्ने प्रश्न सघन बन्दै गएको छ। सभापति बन्ने दौडमा हालका महामन्त्री गगन कुमार थापा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का र कांग्रेसकै नेता शेखर कोइरालाको नाम चर्चामा छ। यसमध्ये गगन थापाले आफ्नो उम्मेदवारी घोषणा गरिसकेका छन्। उता शेखर र पूर्णबहादुर खड्कालाई पनि बलियो उम्मेद्वारको रूपमा हेरिएको छ र उम्मेद्वारको संख्या यतिमा मात्रै सीमित नहुन पनि सक्छ। जेनजी विद्रोहसँगै बदलिएका प्राथमिकता र चुनौती बीच कांग्रेसीले कस्तो नेतृत्व ल्याउलान् निकै चासोका साथ हेरिएको छ। विद्रोह पछिको कांग्रेस। जेनजी विद्रोहसँगै देशको राजनैतिक माहौल नै बदलिएको छ। प्राथमिकता फेरिएका छन्, चुनौती थपिएको छ। विद्रोहले राजनैतिक दललाई जरैदेखि हल्लाइदिएको छ। त्यसै मध्येको एक दल हो नेपाली कांग्रेस। नेपालमा भएका राजनैतिक परिवर्तनको इतिहास हेर्दा सधैँ विद्रोहको नेतृत्व गरेको दल कांग्रेस यसपटक विद्रोहमा आफै निशाना बन्यो। कांग्रेस सम्मिलित सरकार ढल्यो, कांग्रेसका नेताहरूका घर आक्रमणमा परे। विद्रोह तात्कालिक आक्रोशको अभिव्यक्ति मात्र थिएन, यो त वर्षौंदेखि नेतृत्वले देखाएको आशा यथार्थमा परिणत नहुँदाको परिणाम पनि थियो। यो समाजमा व्याप्त असमानता र कुशासनको फल थियो। तर कांग्रेस नेतृत्वले समाजभित्रभित्रै भुसको आगोसरी फैलिएको असन्तोषको भ्यौसम्म पाउन सकेन। जब आफै अराजकताको शिकार बन्यो, अब त्यही अराजकताबाट सिर्जित विषम परिस्थिति सम्हाल्नु पर्ने जिम्मेवारी उसलाई आइलागेको छ। विद्रोहसँगै बदलिएको परिस्थिति र त्यही परिस्थितिले सिर्जना गरेका चुनौतीलाई समाधान गर्नुपर्छ भन्दै काँग्रेसभित्र आवाज उठाउने व्यक्ति हुन् गगन थापा। जेनजी विद्रोहको क्रममा जलेको आफ्नै घरको खरानीमाथि उभिएर उनले प्रतिशोधको भाषा बोलेनन्, बरु परिणाम निकाल्ने गरी राजनीति गर्न नसकेको बोध गरे। आक्रोश होइन, विवेकलाई प्राथमिकता दिए। पार्टीभित्र सुधारका लागि विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियानको समर्थक रहे। अहिले त्यही सङ्कलित हस्ताक्षर नै महाधिवेशनको आधार बनेको छ। महामन्त्री गगन थापाले सबल पार्टी निर्माणका लागि रूपान्तरणलाई अनिवार्य शर्त बनाए। उनी कांग्रेसलाई 2006 सालको जस्तो क्रान्तिचेत, 2015 सालको जस्तो जनमुखी, 2048 सालको जस्तो लोकप्रिय र 2062 सालको जस्तो राष्ट्रिय अभिभावक भन्ने जिम्मेवारी बोध सहितको कांग्रेस बनाउने बताइरहेका छन्। उनी कांग्रेसलाई मानिसहरूको समूह भन्दा पनि विचारको रूपमा हेर्छन् र उनी कांग्रेसीहरूको विचारको केन्द्रमा स्वतन्त्रतालाई राख्छन्। त्यसै अनुसार काँग्रेस भित्र सुधारका लागि सङ्घर्ष र संवादबीच समन्वय कायम गर्दै अघि बढिरहेका उनी आफ्ना यिनै एजेन्डाको बलमा सभापतिको दाबी गरिरहेका छन्। नवपुस्ताको मनस्थिति बुझ्न आफ्नै पार्टीभित्रका जेनजीदेखि आन्दोलनमा सहभागी भएका जेनजीसम्म उनी सम्पर्कमा छन्, संवाद गरिरहेका छन्। पार्टीभित्र पाकाको अनुभव र ताजा पुस्ताको जोस समन्वयको केन्द्र आफू बन्न सक्ने उनको आशा छ। तर उनको आशा यथार्थमा परिणत होला वा नहोला त्यो त महाधिवेशनले नै बताउनेछ। यद्यपि उनी आफू सभापतिका लागि योग्य उम्मेद्वार रहेको दाबी गरिरहेका छन्। आफ्नो दाबी जनतासँगै मतदाता समक्ष सञ्चार गरिरहेका छन्। थापाको बलियो सारथीको रूपमा उनकै विद्यार्थी कालका नेता विश्वप्रकाश शर्मा देखिएका छन्। उमेरमा पाका र राजनैतिक प्रारम्भ गरेको मितिको हिसाबले गगनभन्दा पुरानो भए पनि सक्रियता र योग्यताको हिसाबले गगन नै ठिक भन्ने विश्वप्रकाश शर्माको ठम्याइ छ। कवि मनका महामन्त्री विश्वप्रकाश शर्मा भाषाको जोडकोड मिलाई गगनलाई अगाडि सारिरहेका छन्। परिस्थिति बदलिएन भने उनको अहिलेसम्मको मनस्थिति गगनकै पक्षमा देखिन्छ। हुन त यसबीच विशेष महाधिवेशन मागका लागि सङ्कलित हस्ताक्षरले गगनलाई पार्टीभित्र बल प्रदान गर्यो। हस्ताक्षर अभियानको समर्थक विश्वप्रकाश शर्मा पनि थिए। त्यही हस्ताक्षरकै बलमा विश्व गगनको जोडीले केन्द्रीय समितिमा आफ्नो कमजोर सङ्ख्यात्मक उपस्थितिको बावजुद पनि फागुन 21 अघि नै महाधिवेशनको मागमा संस्थापनलाई सहमत गराएको बताइन्छ। त्यस्तै कांग्रेसको 15औं महाधिवेशनमा सभापतिको बलियो अर्को उम्मेद्वार डाक्टर शेखर कोइराला पनि हुन्। आफ्नै पार्टी सम्मिलित सरकार हुँदा पनि सरकारका गलत कार्य विरुद्ध निरन्तर आवाज उठाइरहेका कोइराला निडर रूपमा त्यसबेला प्रस्तुत भइरहे। उता संस्थापनबाटै अहिलेकै कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नाम पनि चर्चामा छ। कोइराला र शेखरले विस्तारमा आफ्ना एजेन्डा आम जनतासम्म पुग्ने गरी अझै लगिसकेका छैनन्। त्यसो त प्रतिस्पर्धा कोइराला, थापा र खड्कामा मात्र सीमित नहुन पनि सक्छ। मिति नजिकिँदै जाँदा आकांक्षीको संख्या बढ्न पनि सक्ने सम्भावना छ। तर जोखिम अहिले सार्वजनिक कार्यतालिका अनुसार महाधिवेशन होला वा नहोला भन्नेमा पनि छ। संशय कायमै। कंग्रेसले महाधिवेशनको कार्यतालिका सार्वजनिक त गरिसकेको छ, तर त्यसको कार्यान्वयन निकै चुनौतीपूर्ण देखिन्छ। व्यावहारिक कोणबाट मात्र होइन, नियतमाथि पनि प्रश्न उठिरहेको छ। विशेष महाधिवेशन माग्नेहरू नै अहिले प्रश्न उठाइरहेका छन्। विशेष महाधिवेशन हस्ताक्षर अभियानका तर्फबाट जारी गरिएको साझा धारणामा केन्द्रीय समितिले प्रस्ताव गरेको पुस 26-28 को महाधिवेशन मिति प्रथम दृष्टिमै अव्यवहारिक र अवैज्ञानिक देखिएको टिप्पणी छ। जारी गरेको विज्ञप्तिमा लेखिएको छ, हामीसँग समयको फराकिलो सुविधा छैन, न त घोषित मिति सार्ने कुनै नैतिक वा वैधानिक आधार नै छ। त्यसैले हामी स्पष्ट पार्न चाहन्छौँ, कुनै पनि बहाना वा अवस्थामा अधिवेशनका श्रृङ्खलाहरू अवरुद्ध गरिएमा वा भएमा असोज 29मा दर्ता गरिएको विशेष महाधिवेशनको प्रस्ताव अझै जीवित छ र विधान बमोजिम पूर्ण रूपमा कार्यान्वयन योग्य छ। विशेष महाधिवेशन हस्ताक्षर अभियानले केन्द्रीय समितिको समयावधि थपिएकोमा पनि प्रश्न उठाएको छ। विज्ञप्तिमा लेखिएको छ, पौष 28मा महाधिवेशन सम्पन्न हुने मिति तोकिरहँदा माघ मसान्तसम्म केन्द्रीय समितिको समयावधि थप्नुको उद्देश्य के हो? यसले समयमै अधिवेशन सम्पन्न हुँदैन भन्ने संशयलाई आधार दिएको छ। यसबीच हुने आम चुनावका विभिन्न सिफारिसहरूको अवस्था के हुन्छ, यसको निष्पक्षता र वैधताको आधार के हो भन्दै प्रश्न पनि गरिएको छ। विशेष महाधिवेशनको अभियानमा रहेकाहरूले विशेष महाधिवेशनको प्रस्ताव जीवितै रहेको बताए पनि काँग्रेस संस्थापनसँग निकट रहेका मानिने नेता मिन विश्वकर्मा भने उक्त मतसँग सहमत देखिँदैनन्। सार्वजनिक गरिएको कार्यतालिका बमोजिम महाधिवेशन चुनौतीपूर्ण छ, तर असम्भव होइन। पदाधिकारीमा नेतृत्व क्षमतासँगै व्यवस्थापकीय कौशल भयो भने त्यसले महाधिवेशनलाई सहज नै बनाउनेछ। साथै पूर्व पदाधिकारीको नाममा हुने गरेको शक्ति अभ्यास तोकिएको मितिमा महाधिवेशन गर्न सहयोगी हुन्छ वा हुँदैन आफैमा अर्थपूर्ण छ। यद्यपि बदलिएको परिस्थिति, फेरिएका चुनौती र फैलिएका प्राथमिकताको सामना गर्न बदलिदो मनस्थिति प्रतिनिधित्व गर्ने नेतृत्व आवश्यक छ र त्यसका लागि महाधिवेशनको विकल्प देखिँदैन। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।